र अब हामी कानुनी मसौदाको महत्व के छ त त्यसको बारेमा चर्चा गर्छौँ। कानुनी लेखत हामी किन लेख्छौँ वा कुनै पनि प्रकारको लेखत जुन एभिडेन्सको रूपमा प्रयोग हुन्छ पछि त्यो हामी किन लेख्छौँ त, त्यसैको इम्पोर्टेन्स नै कानुनी मसौदाको महत्व हो भनेर तपाईँ बुझ्न सक्नुहुन्छ। जस्तै कि व्यक्तिहरूबीच भएका व्यवहार, लेनदेन, सहयोग आदिको प्रमाण जुटाउन, ठिक छ। भन्नाले यदि कुनै पनि व्यक्तिहरू बीचको लेनदेन भइरहेको छ वा कुनै पनि प्रकारको व्यवहार भइरहेको छ वा एक व्यक्तिले अर्को व्यक्तिलाई सहयोग गरेको छ भने त्यो पनि एउटा महत्त्वको रूपमा प्रयोग हुन्छ भन्नाले, र त्यो सबै कार्य भएको छ र त्यसको प्रमाणको रूपमा यो कानुनी मसौदालाई प्रयोग गर्न सकिन्छ, ठिक छ। जस्तै कि कपाली तमसुक भयो वा सट्टापट्टाको कागजपत्र भयो भने त्यो सबै प्रमाणको रूपमा प्रयोग हुन्छ, त्यो एज अ एभिडेन्सको रूपमा प्रयोग हुन्छ कि यो ट्रान्जेक्सन भएको छ भनेर, ठिक छ। त्यस्तै नै यहाँ अदालतबाट भएका विभिन्न क्रियाकलाप र फैसलाहरू अभिलेखीकरण गर्न भन्नाले कुनै पनि अदालतमा जब फैसला हुन्छ र चरण चरणमा आदेशहरू हुन्छ भने आज कोडिफाइड गरेर राखिएको हुन्छ भन्नाले सबैको कोडिफाइड गरेर राखिएको हुन्छ कि कुन समयमा कुन आदेश दिएको छ र त्यो आदेश बमोजिम के के त्यताबाट उत्तर आएको छ त्यो विपक्षी पक्षबाट वा पक्षको पक्षबाट भने त्यो सबै त्यहाँ लेखिएको हुन्छ र त्यसपछि फैसला भइसकेपछि त्यसको हुन्छ नि एउटा पुरै मिसिल नै तयार हुन्छ भनेर तपाईँ बुझ्न सक्नुहुन्छ अदालतको तर्फबाट पनि। त्यसपछि सम्पत्तिको हक, भोग, स्वामित्व हस्तान्तरण गर्न र रेजिस्ट्रेसन गरी वैधानिकता प्रदान गर्न भन्नाले एउटा व्यक्तिले कुनै पनि सम्पत्ति भोग गरिरहेको छ वा त्यसले आफ्नो अन्तर्गत रहेको स्वामित्वको सम्पत्ति अरूलाई दिइरहेको छ भनेर भने त्यसको पनि त्यो प्रमाण केमा हुन्छ भने त्यसको प्रमाण पनि त्यो लेखतमै हुन्छ। कानुनी मसौदा भन्नाले कानुनी मसौदामै हुन्छ भन्नाले जुन हामी लेखत लेखिएको हुन्छ आज प्रमाणको रूपमा र जसले ग्यारेन्टी दिएको हुन्छ भने त्यसमा रहन्छ भनेर तपाईँ बुझ्न सक्नुहुन्छ। त्यसपछि कानुनी लेखतमा स्पष्टता र सटिकता कायम गर्न भन्नाले जुन हामी लेखत लेख्छौँ, जुन हामी लास्ट स्टेजमा लेखत लेख्छौँ भने त्यसमा एउटा हुन्छ नि त्यो पुरै यदि भाषा शैली मिलिएको छ र पुरै हामी भाषा शैली जानिरहेको छौँ मसौदा लेख्ने भने त्यसमा लेखतमा पनि जब लास्ट पोजिसन हामी दिन्छौँ भने लास्ट कन्क्लुजन दिन्छौँ भने त्यसमा स्पष्टता आउँछ, सटिकता आउँछ भन्नाले एकैचोटि पढेर नै बुझ्ने गरी त्यो प्रकारको तपाईँ लेख्न सक्नुहुन्छ। त्यही भएर कानुनी मसौदाको महत्त्व छ। त्यसपछि सरल भाषामा तार्किक संरचना तयार गर्न भन्नाले सिम्पल भाषामा कानुनी शब्दको प्रयोग गरेर तपाईँ आफ्नो लजिक तपाईँ पेश गर्न सक्नुहुन्छ भनेर त्यही भएर पनि मसौदाको महत्त्व छ। जस्तै कि फेयाद पत्र लेख्नु भइरहेको छ, प्रत्युत्तर पत्र लेख्नु भइरहेको छ भने त्यसमा सबै ढाँचागत तरिकाबाट तपाईँले यो सबै कुरा लेख्नुपर्छ है। अब यहाँ हेर्नुहुन्छ भने कानुन कार्यान्वयनमा सहयोग गर्न, अब यो सिम्पल नै भयो। जस्तै कि तपाईँको कुनै पनि फैसला भइहाल्छ वा कुनै पनि यदि मुद्दा फाँटमा अहिले गएकै छैन भने कानुन बनेकै बेला कुनै पनि यदि मात्र कार्यान्वयन गर्नु छ त पनि हामीले कानुनी मसौदाको आवश्यकता पर्छ र त्यस हुन्छ नि कुनै पनि व्यक्तिको हक हनन भएको छ भने त्यो बेला पनि त्यसको हक प्रचलन गराउनको लागि पनि हामी कानुनी मसौदाको आवश्यक पर्छ भनेर तपाईँ बुझ्न सक्नुहुन्छ। त्यसपछि कानुनी शब्दहरूको सहीले प्रयोग गर्न, राज्यबाट जारी भएका ऐन नीति नियमको पालना गर्न, भविष्यको आधार र दाबी प्रदान गर्न भन्नाले जे जति कानुनहरू नीति नियमहरू लागू भएको छ भने त्यो सबैलाई जनतामा लागू गर्नको लागि र त्यसलाई एज अ इफेक्टिभ रूपमा एप्लाई गर्नको लागि पनि कानुनी मसौदाको एकदम इम्पोर्टेन्ट छ। जस्तै कि यहाँ तपाईँ 9 नम्बरमा हेर्न सक्नुहुन्छ, भविष्यको आधार र दाबी प्रदान गर्न भन्नाले भविष्यमा के के हुन सक्छ वा के हुनुबाट रोक्नुपर्छ भनेर त्यो आजै नै कति धेरैमा डिसाइड गरिएको हुन्छ। जस्तै कि तपाईँ बकस पत्रलाई लिन सक्नुहुन्छ वा कुनै पनि सम्पत्तिको हुन्छ नि जुन हस्तान्तरण गरिएको हुन्छ भने त्यसलाई पनि तपाईँले लिन सक्नुहुन्छ। आज यदि प्रमाणित गरिएको छ कुनै पनि लेखत भने भोलि गएर त्यस आजको प्रमाणीकरण भएको डकुमेन्ट भोलि गएर त्यो प्रयोगमा आउँछ र त्यो एज अ एभिडेन्सको रूपमा प्रयोग हुन्छ भनेर तपाईँ बुझ्न सक्नुहुन्छ। त्यही यहाँ भनेको छ भविष्यको आधार र दाबी प्रदान गर्न। त्यसपछि व्यक्तिहरूबीच हुने बयानाबाट, छोडपत्र, सट्टापट्टा तथा कुनै पनि प्रकारको अनुसन्धानमा तयार पारिएको मुचुल्का तथा भरपाई जस्ता कुरालाई लेखतको रूप दिई आधिकारिकता प्रदान गर्न भन्नाले यदि कुनै पनि प्रकारको बयानाबाटा भइरहेको छ, सट्टापट्टा भइरहेको छ वा डाइभोर्स भइरहेको छ वा प्रहरीले नै कुनै पनि फौजदारी मुद्दामा अनुसन्धान गर्दैछ भने तिनीहरूलाई पनि के गर्नुपर्छ भने लेखत रूपमा त्यहाँ लेख्नुपर्छ, मसौदा त्यहाँ लेख्नुपर्छ भन्नाले जुन यति बुझ्नु जे कानुनमा कानुनी मसौदाको एकदम महत्त्व छ र कानुनी मसौदाको नै मात्र महत्त्व छ भनेर पनि तपाईँ बुझ्न सक्नुहुन्छ। भन्नाले लिखित रूपमा यदि कुनै पनि कुरा हुन्थेन भने त्यहाँ एनार्किजम पनि आउन सक्थ्यो। भन्नाले जसलाई जे मन लाग्छ त्यही बोल्थ्यो र त्यसलाई प्रयोगमा ल्याउन पनि सकिन्थ्यो, नल्याउन पनि सकिन्थ्यो। तर यहाँ एउटा क्ल्यारिटी ल्याउनको लागि, एउटा सर्टेनिटी ल्याउनको लागि कानुनी मसौदाको युज हुन्छ भनेर तपाईँ बुझ्न सक्नुहुन्छ। भन्नाले जे कुरा प्रोसेस वाइज, जे कुरा लिगली लेखिएको छ, त्यहाँ बाइन्डिङ छ भने त्यसलाई नै हामी लिने हो र जुन कुरा प्रोसेस वाइज लेखिएको छैन, जुन कुरा बाइन्डिङ गरिएको छैन भने त्यसलाई हामी नलिने हो भनेर जजले भन्छ वा कानुनले भन्छ। जस कारणले गर्दा जस्टिस एउटा डेलिभर गर्नमा सजिलो हुन्छ र त्यसपछि सर्टेन ल पनि छ भनेर तपाईँ बुझ्न सक्नुहुन्छ यो मसौदाको कारणले गर्दा। र अब हामी नेक्स्ट भिडियोमा 1.3 को बारेमा चर्चा गर्छौँ। Thank you very much.